साथीहरु नमस्ते अनि गुड इभिनिङ। म चाहिँ आज अहिले भर्खर यहाँ चाहिँ एउटा चाहिँ जग्गामा आइपुगेको छु है। यहाँ चाहिँ एउटा मन्दिर छ, भीमसेन मन्दिर भनेर, तानसेन नगरपालिका 9 पाल्पा भन्दै, अनि सिलाङकोट भ्यु पार्क भनेर चाहिँ लेख्नु भएको रहेछ। म चाहिँ सिलाङकोट भ्यू टावरमा आउँदैछु है। यहाँ चाहिँ अलिकति यहाँबाट धेरै पूर्व पश्चिम उत्तर दक्षिण सबै भेगमा देख्न सक्ने चाहिँ एउटा टावर बनाउनु भएको रहेछ, त्यही भएर त्यहाँ आएको छु है। म चाहिँ सिलाङकोट पार्क भन्ने हुन्छु। यो भ्यू टावर रहेछ क्या है, यो भ्यू टावर बनाउनु भएको रहेछ भने यहाँ चाहिँ बारले पनि मजाले बेरेर राख्नु भएको रहेछ, बस्न खानको पनि व्यवस्था रहेछ क्या है। म चाहिँ अलरेडी सिलाङकोटको भ्यू टावरमा आइसकेको छु भने म अब चाहिँ सिलाङकोटको भ्यू टावर माथि गएर तपाईहरुलाई चाहिँ कुन कुन ठाउँको चाहिँ कुरा चाहिँ तपाईहरुमाझ लिएर आउने कोसिस गरेको छु है साथीहरु। म चाहिँ अलरेडी भ्यू टावरमा गइसकेको छु भने यहाँ अरू पनि अझ निस्किसक्नु भएको छ, म एक्लै छु अहिले भने मेरो भाइ अथवा मेरो कटेज पनि आएको छ। यहाँ एकदम राम्रो हावा पनि सर्र चल्दो रहेछ, एकदमै हावा चलिरहेको छ। यहाँ एकदम राम्रो एकदमै राम्रो लाग्यो। हेर्नुहोस् त, बसौँ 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 नबस्दा पनि बसौँ बसौँ जस्तो लाग्ने यस्तै सरर तपाईँको कुर्चीहरू राख्नुभएको रहेछ, एकदम खुसी लाग्यो अनि रमाइलो ठाउँ पनि रहेछ भने तपाईँको यता धेरै जग्गाहरू देख्नुपर्ने हो, तर आज कुहिरो लागिसकेको कारणले चाहिँ यताको चाहिँ केही देखाउन सकिएन है, माफ गर्नुहोला। भने यतातिर चाहिँ तपाईँको अर्को पहाडतिर देख्नुहुन्छ, यहाँ त ठुलो सेबलको रुख छ भने हाम्रो राष्ट्रिय झन्डा पनि राख्नुभएको छ यहाँ। त्यस्तै गरी खानापिनाको पनि व्यवस्था गर्ने रहेछ उहाँ चाहिँ, व्यवस्थाको चाहिँ यथा नास्ता पानी राख्नु रहेछ भने यतातिरको चाहिँ भेग अथवा चाहिँ भ्यूलाई तपाईँहरूलाई चाहिँ केन्द्रित गर्न गइराखेको चाहिँ यो भेग सायद तपाईँहरूलाई मैले धेरैचोटि पनि मैले धेरै भिडियोमा अलरेडी मैले उ गरिसकेको छु। यो भनेको एउटा पाल्पा माडीको चाहिँ फाट हो। यो फाटलाई चाहिँ अलिकति दिनमा गर्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो भने अलिकति साँझको 5 बज्न लागिसकेको हुँदाखेरि त्यति धेरै क्लियर त देखिएको छैन भने यो माडी फाट है, यो पाल्पा माडी फाट भन्ने चाहिँ मैले धेरैचोटि धेरै भिडियोमा मैले नाम लिएको छु भने यहाँ चाहिँ तपाईँले धेरै धेरै एकदम ठुलो छ यो फाट, तर कतिपय चाहिँ डाँडाले पनि छेकेको छ, अलिक भित्रभित्र कुनामा चाहिँ डुली लुकिया जस्तो लुकिराखेको छ है। त्यही भएर चाहिँ सबै चिज चाहिँ देख्न सक्ने ठाउँ पनि यो हो एउटा सिलाङकोट भन्ने ठाउँ भने यतातिर हेर्दै जानुहोस्, यतातिर चाहिँ तपाईँको पाल्पा तानसेन, यो चाहिँ पाल्पा तानसेन, यसमा पनि एकदमै यो अलि माथि चाहिँ जङ्गल छ, त्यो चाहिँ अलिकति तपाईँको चाहिँ श्रीनगर हो भने यतातिर एकदमै रमाइलो वातावरणका साथ तपाईँको चाहिँ सिलाङकोट पाल्पा मदन पोखरामा भएको यो सिलाङकोट है, रमाइलो वातावरणका साथ तपाईँको बुटवल देखिन्थ्यो, तर यो तुवालो उठिसकेको छ, फाका आइसकेको छ, त्यही भएर यो चाहिँ बुटवल देख्न चाहिँ असम्भव भयो है साथीहरू। पाल्पा माडी फाट भनेको चाहिँ यो फाट है साथीहरू, सरर हेर्दै जानुहोस् तपाईँहरूले पाल्पा माडी फाट, यो मदन पोखरा। अलि यसमा चाहिँ अलिकति बजार देख्नुभयो भने चाहिँ यो चाहिँ अलिकति दमकडा है, दमकडा हो यो चाहिँ, दमकडा हुँदै तिनटिया हुँदै दमकडा, दमकडा हुँदै अम्ल्यान, अम्ल्यान हुँदै तपाईँको सिधा सरै खहरे बजारसम्म देख्न सक्नुहुन्छ। यहाँ धेरै बजारहरू देख्न सक्नुहुन्छ। यहाँ उतातिर चाहिँ खहरेतिर पनि है साथीहरू, अनि धेरै ठाउँहरू देख्दो रहेछ, एकदम रमाइलो भयो। तर अलिकति तुवालो भएको कारणले अलिकति स्पष्ट अथवा चाहिँ क्लियर चाहिँ देखेको छैन है साथीहरू, यो चाहिँ अलिक क्लियर देख्न सकेन। यो चाहिँ बस्तीहरू एकदम राम्रो छ यहाँ। भोलि आउनुपर्ने रहेछ त्यसो हामी। अर्ग्यानिक फुल पनि। आज चाहिँ म यहाँ सिलाङकोटमा आएको पहिलोचोटि हो र यहाँ चाहिँ मैले टावरमा अलरेडी चढिसकेको छु भने हाम्रो चाहिँ कन्टिन्यू हाम्रो चाहिँ यहाँ नास्ता पानी दिने चाहिँ एकजना बहिनी हुनुहुन्छ, उहाँसँग थोरै कुरा गर्न गइराखेको छु भने। बहिनी हेलो, नमस्ते तपाईँलाई। नमस्ते है, सन्चै हुनुहुन्छ?
नमस्ते सबैजनालाई। सन्चै।
ए तपाईँ चाहिँ यो सिलाङकोटमा कन्टिन्यू यहाँ बस्नुहुन्छ होइन?
हजुर।
ए अनि कतिजना चाहिँ यहाँ दिनमा आउनुहुन्छ त?
मेरो नाम इन्दिरा श्रेष्ठ।
ओके इन्द्रा श्रेष्ठ। ओके, तपाईँको चाहिँ इन्द्रा श्रेष्ठ मेरो भ्लगमा तपाईँलाई स्वागत छ है।
हजुर।
ओके, अनि तपाईँ चाहिँ यहीँ कन्टिन्यू बस्नुहुन्छ होइन, दिनभरि बस्नुहुन्छ होइन? दिनभरि नास्ता पानी तपाईँको पाहुनाहरूलाई दिनुहुन्छ होइन? यहाँ जति चाहिँ सिलाङकोटमा आउनुहुन्छ नि उहाँहरूलाई नास्ता पानी खिलाउनुहुन्छ होइन?
हजुर। नास्ता पानी सबै पाइन्छ यहाँ। जे खोज्यो अब चटपटे, पानीपुरी, अरू के खान उ गर्नुहुन्छ सबै पाइन्छ यहाँ।
ओके, ए अदर अनुसारको खाना पनि दिनुहुन्छ हजुरले।
हजुर हजुर।
ओके, अनि दिनमा कतिजना आउनुहुन्छ त यहाँ?
दिनमा त्यही हो, धेरै शनिबार चाहिँ त्यही 8-9 हजार हुन्छ के अरे, अरू बार चाहिँ त्यही 4-5 हजार हुन्छ। अब मान्छे हेरेर कतिको मान्छे आउनुहुन्छ त्यही अनुसार व्यापार हुन्छ।
तपाईँको व्यापार चाहिँ दिनमा अथवा शनिबारको चाहिँ 8-9 हजार हुन्छ भने अरू बेला चाहिँ 5 हजार 6 हजार जति हुन्छ भन्ने चाहिँ तपाईँले कुरा राख्नुभएको छ भने मैले भन्न खोजेको दिनमा कतिजना चाहिँ हाम्रो चाहिँ पाहुनाहरू आउनुहुन्छ त यहाँ घुम्नलाई, पर्यटकहरू आउनुहुन्छ त?
मान्छेहरू त शनिबार त लगभग आउनुहुन्छ होला 500-600 जना आउनुहुन्छ। अरू बार चाहिँ खासै अलिअलि फ्याट्टाफुट्टा त्यही 200-300 जति आउनुहुन्छ। शनिबार अलि भिड हुन्छ कि।
ए शनिबार चाहिँ लास्टै भिड हुन्छ।
अरू चाडपर्व भयो भने अलि मान्छे अझै चहलपहल हुन्छ।
हजुर
अनि अरू बार अनि अरू शनिबार पनि त्यत्तिकै हुन्छ। चाडपर्व हुँदाखेरि पनि चहलपहल बढी चाहिँ हुन्छ मान्छेहरूको।
हजुर
अरू बार चाहिँ फ्याट्टाफुट्टा खाली चाहिँ हुन्न, आइरहनुहुन्छ।
हजुर। ल एकदमै ल थोरै भए पनि तपाईँले यहाँको कति चाहिँ तपाईँकोसँग तपाईँहरूको उसमा आउँछ भन्ने कुरा जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई। अनि अरू कुरा केही पनि यहाँ भनौँ न, तपाईँको यहाँ चाहिँ विशेष गरी तपाईँले नास्तामा के के तपाईँको अर्ग्यानिक नास्ता दिनुहुन्छ कि अथवा बजारबाट ल्याएको?
खानेकुराहरू मैले बनाउने।
हजुर हजुर, अर्ग्यानिक बनाउनुहुन्छ कि अर्ग्यानिक नै हो सबै, गाउँमै पाउने चिज ल्याउनुहुन्छ कि बजारबाट किनेर खिलाउनुहुन्छ?
अर्ग्यानिकै हो खानेकुराहरू। हजुर। होइन, अब अर्ग्यानिक त अब यिनीहरू चटपटेमा हाल्ने कुरा त अब लगभग घरकै हुन्छ। अब अरू अर्ग्यानिक त त्यही अब म पनि घरैबाटै उ हुन्छ।
हजुर हजुर,
अनि त्यो सबै अर्ग्यानिकै हो यहाँ।
धेरै जसो तपाईँले अर्ग्यानिक खाना नास्ताहरू दिनुहुन्छ विशेष गरी होइन?
त्यस्तो त्यो जसो पनि अर्ग्यानिकै हुन्छ।
ल एकदमै धन्यवाद बहिनीलाई, धेरै धेरै धन्यवाद। अनि हाम्रो छोरी पनि हुनुहुन्छ के अरे, छोरी पनि थोरै बोलिदिएको भए नदेखाउने? ओके, अब चाहिँ एउटा समस्या के छ भने यहाँ अलिकति पानीको समस्या छ होइन, अनि टोयलेट बाथरुमको चाहिँ अलिकति समस्या रहेछ। किनभने अब दिनमा अथवा चाडपर्वमा अलिकति चहलपहल धेरै हुन्छ भन्नुभएको छ भने त्यस्तै गरी शनिबारको दिन चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ। अनि उहाँहरूले चाहिँ यदि रेस्ट रुम खोज्नुभयो अथवा बाथरुम टोयलेट जान खोज्नुभयो भने के गर्नुहुन्छ त उहाँहरूले? त्यसको व्यवस्था के छ त त्यस है टोयलेटको लागि? हजुर, टोयलेट बाथरुम
टोयलेटहरू त बाथरुमहरू त यहाँ छैन, घर नजिक छ, त्यही नजिक छ घर जान, त्यहाँ घरमा गएर टोयलेट त्यहाँ छ।
विशेष गरी पाहुनाहरू आउनुहुन्छ नि त।
पाहुना पास हुँदाखेरि त्यही अब त्यहाँ यहाँ चाहिँ टोयलेटहरू बनेको छैन।
ए भनेपछि तपाईँको घरमा कसैले सोध्नुभयो भने हाम्रो घर नजिकै छ क्यारे, ए त्यहीँ जानुहोस् भनेर भन्नुहुन्छ। ओके सम्झना बहिनी, हजुर।
मेरो घर यहीँ नजिकै छ। अब पाहुना पास त्यस्तै आउनुभयो भने यहाँ उहीँ जानुहुन्छ, यहाँ टोयलेट छैन।
ए ल ठिक छ ठिक छ। हाम्रो सम्झना बहिनीले चाहिँ खाना नास्ताको मात्र सेवा होइन कि कसै चाहिँ धेरै मान्छेहरू आउँदाखेरि यहाँ टोयलेट बाथरुमको चाहिँ अलिकति आवश्यक भएको कारणले चाहिँ कसैलाई चाहिँ अमर्सी पऱ्यो भने बहिनीले हाम्रो घर नजिकै छ त्यहीँ गएर चाहिँ रेस्ट गर्नुहोस् अथवा आराम गर्नुहोस्, टोयलेट बाथरुम गर्नुहोस् भनेर पनि सबैलाई चाहिँ एलर्ट गर्नु हुँदो रहेछ। सबैलाई सेवा पनि गर्नुभएको छ अनि राम्रो राम्रो नास्ता पानी पनि खिलाउनु भएको छ। धेरै धेरै धन्यवाद बहिनीलाई। अरू केही छुटेको छ त बहिनी? अरू केही छुट्यो? केही छुटेको छैन।
नै छुट्टै छैन।
ल धेरै धेरै धन्यवाद है बहिनी हजुरलाई, सानो कुरा अथवा चाहिँ थोरै भए पनि मिठो कुरा गरेर गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्
फेरि पनि हामी पनि मौका मिले फेरि आउने नै छौँ, फेरि पनि कुरा गर्दै गरौँला। अहिलेलाई चाहिँ बिदा हौँ। नमस्ते बहिनी, धन्यवाद हजुरलाई।
हस् त।
ओके ओके, सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो सिलाङकोटमा तपाईँहरूलाई पनि स्वागत छ। अनि आजको चाहिँ सिलाङकोटको टावरमा सबैलाई चाहिँ बिदा माग्न गइरहेको छु भने फेरि अर्को भिडियोमा भेट्दै बाचाका साथ आज चाहिँ सिलाङकोटबाट चाहिँ म बिदा हुँदैछु है साथीहरू।
बोल्न नआउने त।
Thank you so much हेरिदिनु भएकोमा सबै सबैलाई अनि धन्यवाद पनि भन्छु र चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। Thank you so much everyone.